विश्वका सातै महादेशका अग्ला हिमाल आरोहण गर्ने सेभेन समिट अभियानमा रहेका नेपाली पर्वतारोही प्रकाशराज पाण्डेले इन्डोनेसियाको ओसिनिया क्षेत्रको सबैभन्दा अग्लो कार्स्टेन्स पिरामिड सफलतापूर्वक आरोहण गर्नुभएको छ।
Thank you everyone who made a Carstensz Pyramid Summit, and thank you all the supports. Thank you Nepal. Thank you all everyone. Thank you to my mom, my dad and everyone. Thank you very much. Thank you all the supporters and all. Thank you. And then
रामेछापको लिखुतामाको C7 स्थायी घर भएका पाण्डेले आइतबार बिहान 4884 मिटर अग्लो चुनढुङ्गा पिरामिड आकारको कार्स्टेन्स पिरामिड चढ्न सफल भएको जानकारी दिनुभयो। पपुवा इन्डोनेसियामा अवस्थित यो शिखर आरोहीका लागि चुनौतीपूर्ण मानिन्छ। अब उत्तर अमेरिकाको सर्वोच्च शिखर माउन्ट डोनाली आरोहण गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। त्यसपछि क्रमशः अमेरिका र अन्टार्क्टिकाको उच्च शिखर चढेर अन्ततः नेपालमै फर्केर सगरमाथामा पुनः राष्ट्रिय झण्डा फहराउने योजना रहेको पाण्डेले बताउनुभयो। गत सोमबार ओसिनिया प्रस्थान गर्ने पाण्डेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय झण्डा हस्तान्तरण गर्दै विदाई गर्नुभएको थियो। सगरमाथा, मनास्लु, आमादब्बल सहित नेपालका दर्जनौं हिमाल आरोहण गरिसकेका पाण्डेले सन् 2016बाट पर्वतारोहण सुरु गर्नुभएको हो। उहाँले सेभेन समिट अभियान अन्तर्गत 2024को जुनमा युरोपको माउन्ट एभरेस्ट, नोभेम्बरमा अफ्रिकाको किलिमन्जारो र फेब्रुअरीमा दक्षिण अमेरिकाको अकोन्कागुआ आरोहण गरिसक्नु भएको छ। पाण्डेले अभियान मार्फत जलवायु परिवर्तनको मुद्दा अन्तर्राष्ट्रिय स्तरमा उठाउँदै आउनुभएको छ। मकालु आउटफिटको सहकार्यमा अभियान अघि बढाइरहेका उहाँलाई विभिन्न पालिका, सङ्घ संस्था र व्यावसायिक प्रतिष्ठानहरूले आर्थिक सहयोग र आरोहण सामग्री उपलब्ध गराइरहेका छन्।